एक्सटेन्सन दिन्छ सरकारले, त्यो एक्सटेन्सन चाहिँ हामीले हेरेर, उहाँहरूको काम गराइलाई हेरेर हामी एक्सटेन्सन दिन्छौँ। यसमा चाहिँ अरू विपक्षीले भन्ने कुनै पनि अधिकार छैन। बेस्ट मिस्त्रीलाई नै घर बनाउनु लाउँछ नि त हौ, हो कि होइन भन्नु त? चान्चुनेले लाउँछ। त्यो चाहिँ हाम्रो गभर्मेन्टको हाम्रो जिम्मेवारी हो, अनि हाम्रो खुसी भन्दिनँ, हाम्रो डिसिजन हो गभर्मेन्टको। किनभने केन्द्र सरकारमा हेर्दा भयो त, आज रिटायर तपाईँको गभर्मेन्ट अफसर ल्याएर राम्रो राम्रो काम गर्नेलाई पिएमओमा पनि छ त, आज प्राइम मिनिस्टर अफिसमा पनि राम्रो राम्रो काम गर्ने अफसरहरू आज उहाँहरू सेवानिवृत्त डिपार्टमेन्टमा रिटायर भएर उहाँहरू काम गर्दैछ। बेस्ट मिस्त्रीलाई नै घर बनाउनु लाउँछ नि त हौ, हो कि होइन भन्नु त? चान्चुनेले लाउँछ र? तर अहिले त कुनै कसलाई खसखस परेर कुनै के पो भन्छ। अनि आज हामीले एडभाइजर, अनि हामीले चेयरम्यान लगायो, अनि हामीले त्यो हामी सरकार, हामीलाई जनताले आशीर्वाद दियो, अनि हामीले लगायौँ। यो पहिला पनि लाग्थ्यो, किनभने पहिला पनि हर डिपार्टमेन्टमा एडभाइजर, चेयरम्यान थियो। तर आज हामीले लगाएको भनिन्छ नि, कुनै कसलाई पो खसखस भनेको जस्तो पो त्यस्तो पो छ। सुन्नुहोस् न, खसखस लागेको जस्तो उनीहरूलाई। तर यो गभर्मेन्टको डिसिजन हो नि, गभर्मेन्टले कसलाई लाउने, कसलाई एपोइन्टमेन्ट गर्ने, कसलाई एपोइन्टमेन्ट, यसमा कसैले टाउको नदुखाउँदा हुँदैन। यो इस्युले केही पनि हुनेवाला छैन है। हामी काम गर्छौँ, काम गर्दैछौँ भनेको कुराहरू जस्तो प्रकारले हामीले मेरो बाटो मेरो भोटमा हामी मजदुरहरूलाई 50,000 दिन्छौँ। जुन रोडको मजदुरले राम्रो काम गर्छ भनेको गर्छ, त्यसलाई हामी 50,000 दिन्छौँ प्रति व्यक्ति भनेको थियो। हामीले यसपालि दियौँ त। यहाँ हेर्नुहोस् त, च्याखुङ सोरेङको हाम्रो मजदुरहरूले 50-50 हजार पाए। हामी ढाड्दैनौँ। हामीले चुनावभन्दा अगाडि जति च्यादर बाँडेको थियौँ, च्यादरको टोकन जम्मै अब यो 18 तारिक हामी सबैलाई, 19 तारिक, 18 तारिक होइन, 19 तारिक हामी सबै निर्वाचन क्षेत्र वाइज हामी दिन्छौँ। तपाईँको रिन्चेबुङ निर्वाचन क्षेत्रको त जम्मै लगिसकेको छ उहाँले, त पहिल्यैबाट उठाइसक्यो उहाँले। त्यसरी धेरै छ। अनि जतिवटा घर हामीले दिएको छ, जम्मै घर बनिन्छ जम्मै। तर यति हो, अब कहीँ न कहीँबाट एक दुईवटा गल्ती भएको छ, जसको बिल्डिङको धनीलाई हामीले कसैको एलटमेन्ट खोज्यो, त्यसको त हामी केही न केही त हामी भेरिफाई त गर्नु पायो नि त। तर गरिबको घर बनिन्छ। अनि जुन मान्छेहरूले चाहिँ यो घर किन बनाइदिएको, यो किन नोकरी दिएको भन्ने मान्छेले चाहिँ आज हाम्रो जुन चाहिँ है योजनामाथि चाहिँ कुरा गर्नु कुनै अधिकार छैन। उनीहरूको प्रेस कन्फरेन्स हेर, नोकरी किन दिएको, किन घर बनाएको, जनतालाई किन छाडा बनाएको भन्दा हामी एसकेएम सरकारले घर बनाइदिन्छु भनेको त उहाँहरूलाई पो टाउको दुखेछ। अनि के भन्दैछ भन्दाखेरि एउटा सोसियल मिडियामा हामीले हाम्रो पुरानो कार्यकर्तालाई चाहिँ दिएन अरे पो भन्छ। फेरि के भनेको मान्छे चम्काएको, हाम्रो कार्यकर्ता, पुरानो कार्यकर्ताहरू चम्किँदैवाला छैन। किनभने हामीले जति पनि यसपालि सल्लाहकारगण नियुक्ति गरेका छौँ, अनि हाम्रो अध्यक्षगण नियुक्ति गरेका छौँ, ओएसडीलाई सबैलाई परिपञ्च मिलाएर हामीले गरेका छौँ। अनि त्योभन्दा ठुलो काम हामीले के गरेका छौँ भन्दाखेरि हामीले सेल्फ हेल्प ग्रुपलाई हामीले तपाईँको उहाँलाई हामीले तपाईँको 12 जना सेल्फ हेल्प ग्रुपलाई तपाईँको हामीले नियुक्ति हामीले गरेका छौँ।